नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवाली हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट नेपालमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
सरकारले नयाँ युगको आरम्भ भनेर सामाजिक सुरक्षा कोषको कार्यक्रम अघि सारेको थियो, त्यो छनक देखिन थाल्यो।
सुरु भएको छ।
कहाँ कहाँ पुर्याउनु भयो, कति कामदार आए, कति कम्पनी दर्ता भए, कति योगदान रकम आइपुग्यो कोषमा?
योगदानकर्ता 1,01,000 क्रस गरेको छ अनि रोजगारदाता 9,000को हाराहारीमा पुगेको छ। योगदान रकम सङ्कलन चाहिँ करिब 9 करोड भइसकेको छ।
तपाईँहरूले पहिलो लटमा तोकेको समय सकियो, एक महिना थप्नुभयो, यो उपलब्धिलाई एक्सपेक्टेड मान्ने हो अथवा हामी अलि अलि दौडिनुपर्छ भन्ने हो?
अहिले जुन उपलब्धि हासिल गऱ्यौँ हामीले असोज मसान्तभित्र, त्यो उपलब्धिमूलकै हो। किनभने पछिल्लो 3-4 दिनको बिचमा 4,000 भन्दा बढी रोजगारदाताहरू आबद्ध हुनुभएको छ, जसभित्र चाहिँ धेरै प्रतिष्ठान अन्तर्गतका चाहिँ रोजगारदाताहरू हुनुहुन्छ। त्यसकारण चाहिँ यो अपेक्षा गरेकोतिरै अगाडि गएको छ।
9 लाख कम्पनी छन् भनिन्छ, तपाईँ भर्खर केही हजारको आँकडा प्रस्तुत गरिरहनु भएको छ।
9,000
यो सरकारका दुईटा निकाय बिचको तथ्याङ्कमा मेल नखाएको हो अथवा अरू केही चिज हो?
यस्तो छ, निजी सङ्गठित क्षेत्रलाई भनेको छ अहिलेको पहिलो चरणको स्किमले। यहाँले भन्नुभएको 9 लाख अथवा ठुलो सङ्ख्या भनेको चाहिँ स्वरोजगारमा रहेर व्यवसाय गर्नेहरूको सङ्ख्या ठुलो छ, जसको अर्गनाइजेसनमा फ्यामिलीले चलाएको छ, त्यस्तो अर्गनाइजेसनहरूलाई यो स्किम अहिले होइन। मलाई लाग्छ धेरै ठुलो सङ्ख्या किराना पसलहरूदेखि लिएर चाहिँ त्यतातिर पर्छ। तर जुन अहिले निजी सङ्गठित क्षेत्र भनेको छ, जसले रोजगारीका त्यो सम्भावनाहरू धेरै क्रिएट गरेका छन् र कन्ट्रिब्युसन चाहिँ उहाँहरूको धेरै छ, मलाई लाग्छ त्यसतर्फ हो। र त्यसभित्रका ठुला प्रतिष्ठानहरू पनि कोषमा आइसक्नु भएको छ धेरैजसो, र विभिन्न क्षेत्रबाट उद्योग व्यवसाय, त्यसै स्कुल कल कारखाना होइन, अनि सहकारीहरूदेखि लिएर होटेल हस्पिटलहरू, डाइभर्सिफाइड फिल्डबाट चाहिँ एनजिओ आइएनजिओबाट समेत पनि दर्ता भइरहेको छ।
एक महिना समय थप्नु भएछ, त्यो चाहिँ किन त्यसो हो भने?
यो दुई तिनवटा कुराहरू छ समय थप्नेमा। एउटा यो नेपालीहरूका चाडबाडहरू यही बिचमा पर्यो, र अर्को कुरो चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनका निम्ति यसअघि अन्यत्र जुन यो सञ्चय कोष र उपदान रकमहरू जता जम्मा गर्ने गरिएको थियो त्यहाँबाट टर्मिनेट भएर यता आउनु पनि पर्ने र पुराना केही हिसाब किताबहरू पनि मिलाउनु पर्ने विविध कारणले कतिपय प्रतिष्ठानहरूबाट अनुरोध पनि भइआयो लिखित रूपमा, कतिबाट चाहिँ मौखिक उहाँहरूले सुरु चाहिँ गरिसक्नुभयो, तर सबै प्रतिष्ठानहरू आइ नसकेकोले केही समय थपिनुपर्छ भन्ने अनुरोध पनि हो यसमा।
हामीले अघि पनि भन्यौँ, सरकारले नयाँ युगको आरम्भ भनेको थियो। हामी भर्खर सङ्गठित संस्थाहरूलाई आबद्ध गराउँदैछौँ, तिनीहरूको ठुलो भोल्युम अझै बाहिर छ। असङ्गठित क्षेत्र चाहिँ कहिले आइपुग्छ त्यसो हो भने?
अब पहिलो चरण भनेको चाहिँ मलाई लाग्छ यो यसले पूर्ण रूप लिनलाई, साकार रूप लिनलाई चाहिँ यसले अलिकति टाइम लिन्छ, 2 वर्ष जति लाग्ला होइन। अनि अनौपचारिक क्षेत्रको इम्प्लिमेन्टेसनका निम्ति यो जुन इम्प्लिमेन्ट गरिसकेपछिको पूर्वाधारले एउटा पार्ट सपोर्ट गर्छ यसले। त्यसको साथसाथै चाहिँ त्यो लन्च गर्नुभन्दा अगाडि अनौपचारिक क्षेत्र अथवा चाहिँ सेल्फ इम्प्लोइड स्वरोजगारमा रहेकाहरूलाई पनि यसमा समावेश गर्नका निम्ति चाहिँ कानुनी आधार पूर्वाधारहरू के के आवश्यक हुन्छ त्यसमा वर्कआउट गर्नुपर्ने देखिन्छ।
जस्तो पैसा जम्मा गर्छ कोषमा कम्पनीले र कामदारले, त्यसको सञ्चालनमा चाहिँ सरकारको मोनोपोली जस्तो देखियो, उनीहरूको सहभागिता खोइ भन्ने सन्दर्भ पनि छ। यो हो चाहिँ के?
अब यहाँले चाहिँ कुन एङ्गलबाट भन्नुभयो मलाई थाहा भएन होइन, तर यसअघि पनि केही यस्तै प्रकृतिका उस्तै उस्तै प्रकृतिका जुन कोषहरू छन् त्यो कोषहरू पनि त आखिर सरकारी स्वामित्वमा छन् र सरकारले नै सञ्चालन गरेको देखिन्छ। र त्यसभित्र चाहिँ कुरा के मात्रै हो भने व्यावसायिक व्यक्तिहरू चाहिँ कोष सञ्चालनमा छन् कि छैनन्, कानुनी स्वायत्तता छ कि छैन यसलाई भन्ने सन्दर्भमा हेऱ्यो भने सरकारले एउटा म्यानेजरियल पार्टमा सपोर्ट गरेको हो। त्यसपछि बाँकी कुराहरू त यसलाई स्वायत्त बनाउने सन्दर्भमा ऐन नियम कार्यविधिहरू बनेर अगाडि बढिसकेपछि त्यसरी भन्नुभन्दा नि यो प्रोफेसनल्ली अगाडि बढ्ने संस्था हो भन्छु म।
कुनै दिन उनीहरूको सञ्चालन प्रक्रियामा प्रत्यक्ष सहभागिता हुन्छ एउटा मोडालिटीमा भन्ने केही हुनसक्छ?
यहाँले भन्नुभएको सञ्चालन प्रक्रियामा यहाँले भन्नुभएकोमा के छ भने कोषको एपेक्स बडी भनेको कोषको सञ्चालक समिति हो र सञ्चालक समितिको संरचना ऐनबाटै के व्यवस्था गरेको छ भने रोजगारदाताहरूको प्रतिनिधि अनि श्रमिकहरूको प्रतिनिधि, सरकार समेतको त्रिपक्षीय संलग्नतामा कोषको सञ्चालक समिति नै भएको कारणले गर्दाखेरि डे टु डे ट्रान्ज्याक्सन अपरेसनमा चाहिँ कोषको कर्मचारीहरू म्यानेजमेन्ट इन्भल्भ हुन्छ होइन। नीति निर्माणमा चाहिँ यहाँले भने जस्तै ट्राइपाटाइट नै छ यो।
भन्न चाहिँ सामाजिक सुरक्षा कोष भन्ने तर सरकारको योगदान चाहिँ नरहने भनेर पनि प्रश्न गर्न थालिएको छ।
यसमा के छ भने मैले अघि भने म्यानेजमेन्टको कुराहरू गभर्मेन्टले गरेको छ र अर्को चाहिँ जसरी कन्ट्रिब्युसनमा डाइरेक्ट गभर्मेन्टको इन्भल्भमेन्ट देखिँदैन र पनि के छ भने कतिपय स्किमहरू यस्ता छन् जुन स्किमहरूबाट अनलिमिटेड लायबिलिटी चाहिँ कोषलाई क्रिएट हुनसक्छ र त्यो स्किमको एमाउन्टले पनि नपुग्ने अवस्था पनि आउन सक्ने देखिन्छ। त्यो अवस्थामा चाहिँ ऐनले नै यसको दायित्व सरकारमा रहने भनेर व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ सरकारले केही पनि कन्ट्रिब्युसन गरेको छैन भन्नुभन्दा पनि त्यो लेभलमा गभर्मेन्टले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कोषलाई सरकारले कर जस्तै मृत्यु जस्तै अनिवार्य भनेको छ पहिलो चरणमै। यही रिपोर्टलाई आधार मानेर वर्ल्ड ब्याङ्कले डुइङ बिजनेस इन्डेक्समा चाहिँ केही बाध्यकारी प्रावधानहरू आए भनेर डुइङ बिजनेस इन्डेक्समा नेपाल यथोचित सुधारोन्मुख भएन भन्ने सन्दर्भ उठेको छ। कसरी हेर्नुभएको छ यसलाई?
अब यसको बारेमा त वर्ल्ड ब्याङ्कको जहाँसम्म कुरा छ त्यसको बारेमा गभर्मेन्टकै तर्फबाट केही आउला होइन, कोषको तर्फबाट भन्दा पनि त्यस्तो लाग्छ मलाई। र जुन अनिवार्य भनिएको छ, नर्मल्ली हेर्दाखेरि के छ भने अनिवार्य नगरेको सन्दर्भमा चाहिँ त्यो आकर्षित हुने प्रवृत्ति कम हुने र अनिवार्य गर्दाखेरि चाहिँ कमसेकम आय आर्जन गरेको बेलामा केही त्यसको केही अंश बचत गरेर राख्दाखेरि आफ्नै आयबाट आय नहुने समयमा आयको निरन्तरता र एउटा सेफ्टी र सेक्युरिटीको पनि एसोरेन्स हो यो।
एउटा कामदारको 10-11% र कम्पनीको 20% रकम कोषमा जम्मा हुने, त्यो भनेको उसकै आम्दानी मान्नु पर्यो, त्यो ठुलो हिस्सा बन्न जान्छ। तर ऋण पनि नपाइने, सापट्टि पनि नपाइने, पेन्सन पाउन नि समय कुर्नुपर्ने यस्तो पनि हुन्छ र भन्नेहरूलाई के जवाफ दिनुहुन्छ?
त्यो चाहिँ उहाँहरूको आम्दानीको आधारभूत पारिश्रमिकको 31% हो, बेसिक स्यालेरी प्लस ग्रेडको होइन। जहाँसम्म यहाँले लोनको कुरा गर्नुभएको छ, यस अगाडि नै यो लगानी कार्यविधि कोषले समितिबाट पास गरेर मन्त्रालयमा पठाइसकेको छ र त्यो ऐनमै व्यवस्था भएअनुसार क्याबिनेटबाट स्वीकृत भइसकेपछि कार्यान्वयनमा आउँछ। त्यसकारण चाहिँ यहाँले राख्नुभएको लोनको कुराहरूमा योगदानकर्ताको लागि सापट्टिको कुराहरू भन्नुभएको हो जस्तो लाग्छ। योगदानकर्ताको सापट्टिमा कोषले एजुकेसन लोन, होम लोन र सोसियल लोनको व्यवस्था त्यो लगानी कार्यविधिमा गरिसकेको छ,
त्यो पास भएपछि कार्यान्वयनमा आउँछ।
कार्यान्वयनमा आउँछ।
मान्छेलाई आफ्नो जीवनको सक्रिय समयमै ठुलो आर्थिक भार पर्न सक्छ, ती सबैलाई वहन गर्नतिर भन्दा अलि बढी पेन्सनतिर ओरिएन्टेड भयो कि कोष?
त्यसो भन्नुभन्दा पनि हामीले जुन चिज यहाँ अहिले सामाजिक सुरक्षा कोषले जुन चिज सञ्चालनमा जुन योजनाहरू ल्याइराखेको छ, यो हामीले चाहिँ विश्वव्यापी मान्यता र प्र्याक्टिसहरूलाई पनि हेऱ्यौँ भने धेरै मुलुकहरूले जसले सामाजिक सुरक्षा योजनाहरू सञ्चालनमा ल्याएका छन्, जसको सोसियल सेक्युरिटी चाहिँ राम्रो मानिन्छ, ती सबै मुलुकहरूले गर्ने फोकस भनेकै कमाउन छोडेको बेलामा एउटा सिनियर सिटिजन अथवा ओल्ड एजलाई व्यवस्था गर्ने, सुरक्षित हुने आफ्नै कमाइबाट आएको निरन्तरताको निम्ति भएको कारणले गर्दाखेरि चाहिँ यसलाई त्यो अरू कोषहरूसित तुलना गरेको अवस्थामा यस्तो देखिन गएको हो। तर यथार्थमा चाहिँ जागिर खाएकै सन्दर्भमा ठुलो रकम आवश्यक पर्ने भनेर जुन यहाँले भन्नुभयो, अरू कोषहरूमा जम्मा गरेको पनि त रिटायर हुनुभन्दा अगाडि त लोनकै रूपमा लिने हो होइन। त्यस्तै गरेर चाहिँ कोषले पनि लोन दिने स्किमहरूलाई अगाडि सारिसकेको छ भन्दाखेरि एउटा पार्ट यहाँले भनेको चाहिँ अहिलेकै अवस्थामा कमाइराखेकै अवस्थामा केही परिहाल्यो भने भन्ने एउटा यसको ब्याकअप छ र कमाउन छोडेपछिको निरन्तरता त यसको मेन फोकस नै हो।
एउटा कामदारले कोषमा आफ्नो कम्पनी आबद्ध भइसकेपछि, आफू सूचीकृत भइसकेपछि नयाँ युगको आरम्भ भएको महसुस के के आधारमा गर्छ?
अब यस्तो छ, हामीले सुरु गर्ने बित्तिकै यो आरम्भ भनिएको हो, यसले चाहिँ एउटा जुन यसले रिजल्ट इन रिजल्ट दिन सुरु गर्ने त हामीले धेरै समय कुर्नुपर्छ। एउटा जेनेरेसन जो अहिले रोजगारीमा छ उहाँहरू यसमा अनबोर्ड हुने हो र अनबोर्ड भइसकेपछि उहाँले आफ्नो कन्ट्रिब्युसन यसमा कन्ट्रिब्युट गर्न थाल्नुहुन्छ र त्यसले इन्ड रिजल्ट निकाल्ने भनेको त यो अलिकति यसले समय पनि लिन्छ र पनि हजारौँ माइलको यात्रा पहिलो पाइलोबाट सुरु गर्नुपर्छ भने हिसाबले पनि कहीँ न कतैबाट त्यो यात्रा आरम्भ हुँदाखेरि त नयाँ युगको सुरुवात हो नि त।
पाउन चाहिँ के के पाउँछन् भनिदिनुहोस्।
अब यो चारवटा स्किमहरू जुन आइएलओको कन्भेन्सनले पनि उल्लेख गरेको छ, 9वटा डिफ्रेन्ट स्किमहरू, त्यसमध्ये हामीले सुरुमा सञ्चालनमा ल्याएको स्किमहरू चारवटा छन् जसले आइएलओको 9वटा स्किममध्ये 7वटा स्किमलाई यसले एड्रेस गर्छ। औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भनेको चाहिँ यो पहिलो स्किम हो जसमा चाहिँ योगदानकर्तालाई हेल्थ इन्सुरेन्स बढीमा 1 लाख रुपियाँसम्मको यसले एस्योर गर्छ भने मेटर्निटीको हकमा योगदानकर्ता अथवा निजको श्रीमती को सुत्केरी अवस्थाको खर्चहरू, सिसिसिआरका कुराहरू र प्लस 98 दिनको जुन श्रम ऐनले गरेको बिदाको व्यवस्था छ त्यसमध्ये 60 दिन रोजगारदाताले पे विथ लिभ भएको कारणले चाहिँ जुन 38 दिन बाँकी रहन्छ त्यसको एउटा 38 दिनको बेसिक स्यालेरीको 60% उपलब्ध गराउँछ कोषले। र दोस्रोमा दुर्घटना तथा अशक्तता भन्ने सुरक्षा योजना छ, त्यसभित्र दुई किसिमले, एउटा अफिसको कामको सिलसिलामा भएको दुर्घटना र अफिसको कामभन्दा बाहिर भएको दुर्घटना गरेर दुई किसिमका स्किमहरू छन् यसभित्र। अफिसको कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च कोषले बियर गर्छ भने अफिसको कामभन्दा बाहिरको अन्य कुनै अवस्थामा भएको दुर्घटनामा बढीमा 7 लाखसम्मको इन्सुरेन्स अथवा चाहिँ उपचार खर्च कोषले बियर गर्छ। त्यसपछि यो दुर्घटना तथा अशक्तता, अशक्त भयो भने अशक्तता हेरेर चाहिँ आजीवन अशक्त हो भने आधारभूत पारिश्रमिकको 60%ले हुने आउने रकम आजीवन दिन्छ। त्यसपछि दुर्घटना भयो, अशक्त भयो अथवा त्यसपछि चाहिँ एक्सपायर नै भयो, घरमा जसले कमाइ खुवाउने ब्रेड विनर हो उहाँको चाहिँ कुनै पनि कारणले मृत्यु भयो भने तेस्रो स्किम एक्टिभेट हुन्छ। त्यसभित्र चाहिँ कोषमा जम्मा गरेको सम्पूर्ण रकम उहाँको आश्रितलाई फिर्ता हुन्छ र एकमुष्ट अन्तिम दाह संस्कार बापत भनेर रु 25,000 कोषले उपलब्ध गराउँछ भने आश्रित परिवारले उहाँको चाहिँ अन्तिम आधारभूत पारिश्रमिकको 60%ले हुन आउने रकम उहाँले चाहिँ आश्रित परिवार वृत्ति पेन्सनको रूपमा चाहिँ उहाँले आजीवन पाउनुहुन्छ। र यसमा यो जम्मा भएको रकम र अरू सुविधाहरू पाइसकेको हुँदाखेरि चाहिँ जुन पेन्सन पाउने हो आजीवन, त्यो पेन्सन पाउनलाई चाहिँ एउटा कन्डिसन हुन्छ, त्यसभित्र चाहिँ अर्को म्यारिज गरेको हुनु हुँदैन र तपाईँको रोजगारीमा भएको हुनु हुँदैन।
आजका दिनमा आइपुग्दा कोषमा योगदान गर्ने श्रमिकहरूले कुनै न कुनै मोडलमा रिवार्ड प्राप्त गरिसक्नुभयो।
रिवार्ड भन्दा पनि उहाँहरूको क्षति हो यो होइन।
प्लिज।
योजनाको उसमा चाहिँ मेटर्निटीको क्लेमहरू आउन सुरु भइसकेको छ भने यो बिचमा जसले कोषमा योगदान पनि सुरु गरिसक्नु भएको थियो, दुईजना छुट्टा छुट्टै सडक दुर्घटनामा परेर उहाँहरूको चाहिँ मृत्यु भएको छ। उहाँहरूको परिवारले अब कोषबाट पाउने भनेको उहाँहरूले चाहिँ मासिक रूपमा पेन्सनको रूपमा पाउनुहुन्छ, जुन आधारभूत पारिश्रमिकको 60% हो र मेटर्निटीको हकमा चाहिँ उहाँहरूले क्लेम गर्नुहुन्छ, त्यो अनुसारको पैसा पाउनुहुन्छ।
झट्ट सुन्दा यो जन्मनुभन्दा अगाडि र मृत्यु पश्चातसम्म पनि यो कोषले कभर गर्छ भन्ने जस्तो देखिन्छ। यो कति पुस्तासम्म हस्तान्तरण हुने रहेछ?
पुस्तामा हस्तान्तरण भन्दा पनि यो योगदानमा आधारित भएको कारणले जो रोजगारीमा हुनुहुन्छ र जसले कोषमा योगदान गर्नुहुन्छ उहाँहरू चाहिँ यसबाट बेनिफिटेड हुने हो। जो चाहिँ कोषमा आबद्ध हुनुहुन्न, जो रोजगारीमा हुनुहुन्न, उहाँहरूको लागि चाहिँ यो हुँदैन। त्यसकारण चाहिँ नर्मल्ली यहाँको चाहिँ अघिको उसमा चाहिँ एउटा जो एक्सपायर हुनुभयो उहाँको बच्चा बच्चीहरू 21 वर्ष नपुग्दासम्म पारिश्रमिकको एकजना छ भने 40% र एकभन्दा बढी छ भने 60%ले सन्ततिलाई शैक्षिक वृत्ति भनेर पाउँछ भन्दाखेरि अब यो स्किम, यो कोषको जुन कार्यक्रमहरू छन् यो त अनन्त चलिराख्ने हो र यसमा जो सहभागी हुनुहुन्छ उहाँहरूको चाहिँ इमिडिएट फ्यामिली मेम्बरहरू त्यस्तो अप्ठ्यारो पऱ्यो भने उहाँहरू बेनिफिट हुने हो।
एउटा कम्पनीले 20% आफ्नो कर्मचारीको आधारभूत तलबको 20% योगदान कोषमा गर्छ, त्यसो भने त त्यो कम्पनी पनि कुनै न कुनै रूपमा बेनिफिटमा रहनु पर्ला। उसले प्राप्त गर्ने बेनिफिट चाहिँ के के हुन्छ त्यसमा?
अब यस्तो छ, कोषमा जम्मा गरेको कारणले कम्पनी बेनिफिट, डाइरेक्ट बेनिफिटको कुराहरू भन्दा पनि उसले लायबिलिटी, इम्प्लोइहरूलाई दिनु तिर्नुपर्ने जुन लायबिलिटी र जुन स्किमहरू कोषले सञ्चालनमा ल्याएको छ त्यो कोषले सञ्चालन गरेपछि त लङ टर्म लायबिलिटी कम्पनीसँग रहँदैन।
उसले अरू लाइबिलिटी।
र अर्को कुरा चाहिँ इन्डाइरेक्टली के हुनसक्छ भने कोषमा जम्मा भएको रकम अल्टिमेटली फेरि प्रोडक्टिभ सेक्टरमा कतै इन्भेस्टमेन्ट गर्दै जाने हो कोषले। अब त्यो इन्भेस्टमेन्टको पार्टमा एउटा हुनसक्छ भने ल्याबिलिटी मुक्त हुन्छ, यिनै कुराहरू हो।
आज कोष एग्रेसिभली लागिरहेकै छ। सरकारमा 3 लेयर्स अफ गभर्मेन्ट छन्, त्यसका बाँकी स्टेक होल्डरहरू पनि छन्, उनीहरूसँग कसरी मिलेर काम गर्दै हुनुहुन्छ?
अब यो कस्तो छ भने अगाडि हामीले भन्यौँ बोर्डको संरचना ट्राइपार्टाइट छ होइन, अनि यो सामाजिक सुरक्षा अथवा चाहिँ श्रम ऐनभित्रका जुन कुराहरू ल्याइए यो चाहिँ लामो सङ्घर्ष, नेतृत्व जसले यो क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्नुभएको थियो उहाँहरूको दशकौँको सङ्घर्षपछि प्राप्त भएको उपलब्धिहरू हुन् भनिन्छ र हो पनि। र यसबाट चाहिँ हामीले चाहिँ त्यो तीन तहका सरकारहरूसितको समन्वय एउटा पार्टमा हुन्छ। त्योभन्दा अझ बढी के छ भने उद्योगी, व्यवसायीहरू, प्रतिष्ठानहरू र श्रमिकहरू र श्रमिकहरूका प्रतिनिधि नेतृत्ववर्गसित चाहिँ यो मिलेर यो संयुक्त रूपमै यो अगाडि बढिरहेको कार्यक्रम हो यो।
जम्मा हुन्छ कोषमा पैसा, त्यसले थप आम्दानी गरेर दायित्व परिपूर्ति गर्नुपर्छ होला, त्यसको मोडालिटी चाहिँ कसरी बनेको छ?
गर्छ। अब यसले यसका चारवटा स्किमहरू छन्। 31% भित्र चाहिँ यो पेन्सन वृद्धावस्था सुरक्षा योजना अन्तर्गत चाहिँ ठुलो रकम जान्छ 28.33। त्यसको लागि छुट्टै एकाउन्ट, एकजना कन्ट्रिब्युटरको चाहिँ चारवटा खाताहरू स्किम वाइज खाताहरू खोलिएको हुन्छ र जुन जुन प्रतिशतले जम्मा हुने भनेको हुन्छ त्यो अनुसार नै खातामा पैसा जम्मा भएको हुन्छ। त्यसमध्येबाट चाहिँ कोषले अपरेटिङ एक्सपेन्सेसदेखि लिएर त्यो सम्भावित जुन भुक्तानीका दायित्वहरू हुन्छन् तिनलाई केही हदसम्म चाहिँ तरलता व्यवस्थापन गर्छ र त्यसपछि बाँकी रहेको जुन फन्ड हुन्छ जुन ठुलो हुँदै जान्छ, हरेक दिन बढ्दै जान्छ, त्यो फन्ड चाहिँ यो सामाजिक सुरक्षा जुन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन छ, ऐनले व्यवस्था गरेको 12वटा शीर्षकहरू छन् जसभित्र चाहिँ यो पूर्वाधार का क्षेत्रहरूमा उत्पादनशील क्षेत्रहरू, कृषि, सेवा, उद्योग, ब्याङ्कहरूसितको कन्सोर्टियम फाइनान्सिङ होइन, प्रोजेक्ट फाइनान्सिङहरू भए, त्यो लगायत सेयर, डिभेन्चर, बोन्डहरू, गभर्मेन्ट सेक्युरिटिजहरू भए, त्यसपछि गएर म्युचुअल फन्ड समेतमा पनि कोषले लगानी गर्छ। त्यसको अतिरिक्त चाहिँ ब्याङ्कहरूमा यो मुद्दती निक्षेपको रूपमा गर्ने लगानी पनि कोषलाई लगानी गर्ने ऊ छ, ऐनमै व्यवस्था छ भने अर्को चाहिँ कमर्सियल एरियाहरूमा कमर्सियल कम्प्लेक्सहरू बनाएर त्यसलाई भाडामा दिएर पनि यसले रेभिन्यू जेनेरेट गर्दै जान्छ जुन चाहिँ योगदानकर्ताहरूकै एकाउन्टमा जम्मा हुन्छ।
जस्तो आजको दिनमा तपाईँहरू कोषको रूपमा हुनुहुन्छ, त्यसका लागि कम्पनी खडा गरेर भोलि सामाजिक सुरक्षा कोष अन्तर्गतको एउटा कम्पनीले हाइड्रो पावरमा पनि लगानी गर्छ, सेयर बजारमा पनि गर्छ, अरू कहाँ कहाँ गर्नुपर्ने हो त्यहाँ त्यहाँ गर्ने हो।
कोषले कम्पनी खडा गर्ने भन्दा पनि कोषको अर्गानोग्राममा जुन ऊहरू छ, एउटा कर्जा लगानीका निम्ति एउटा डिपार्टमेन्ट कोषको हुन्छ र त्यो डिपार्टमेन्टभित्रको विङ्सले चाहिँ यी सबै काम गर्ने हो र म्युचुअल फन्डहरूतिर पैसा पठाउँदा कुनै कम्पनीहरूलाई दिनेहरूले, अदरवाइज चाहिँ कोषको आफ्नै डे टु डे फङ्सनभित्र Contribution collection, compensation handling plus चाहिँ यो लोन लेन्डिङका कुराहरू चाहिँ पर्छ।
कहीँ कहीँ कतै कतै सिआइटी, इपिएफ र अर्को स्वास्थ्य बिमा बोर्ड भन्ने छ, उहाँहरूसँग अलिअलि केही कामहरू जुध्छन् कि जस्तो देखिन्छ, समन्वय कसरी गरिरहनु भएको छ?
त्यस्तो ठ्याक्कै जुझ्ने खालको छैन, सबैका आफ्ना आफ्ना त्यो के भन्छ तपाईँको आफ्ना उद्देश्यहरू छन्। अब सिआइटीको इस्ट्याब्लिसमेन्ट एउटा छुट्टै परिवेशमा भयो, सञ्चय कोषले आफ्नो जुन काम गरिरहेको छ विशेषतः त्यो नेपाल सरकार अन्तर्गतका इम्प्लोइहरूको उसले जुन फन्ड म्यानेज गरेको छ र जसले चाहिँ साउन 1 गतेपछि नयाँ रोजगारीमा आउने नेपाल सरकारका इम्प्लोइहरूको योगदानमा आधारित सामाजिक सुरक्षाको जिम्मा कर्मचारी सञ्चय कोषलाई प्राप्त छ भने यो सामाजिक सुरक्षा कोषले निजी सङ्गठित क्षेत्रबाट सुरु गरेको छ र यिनीहरूका आफ्नै छुट्टा छुट्टै यहाँले भन्नुभएको जुझ्ने अब लगानीका कुराहरूमा हुनसक्छ अथवा चाहिँ उस्तै उस्तै हो भनेको कारणले जुझ्ने जस्तो बुझ्नुभयो होला, तर वास्तवमा चाहिँ यो फरकै छ, फरक।
स्वास्थ्य बिमा बोर्डले सर्टेन रकम उठाएर नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ बिमा प्रकृतिमा। तपाईँहरूको स्किममा पनि त्यस्तै प्रकृतिको सेवा देखिन्छ, मिलेर जाने सम्भावना कति देख्नुहुन्छ?
एकदमै एकदमै मिलेर सबै मिलेर जाने सम्भावनाहरू प्रशस्त छन् र त्यो लाइनमा हाम्रो कुराहरू पनि भइसकेको छ। स्वास्थ्य बिमा बोर्डले औषधि उपचारको जुन हाम्रो 1 नम्बरको स्किम छ त्यो र अहिले मलाई लाग्छ 49-50 जिल्लामा यो एक्सपान्सन गरेको छ। 70 वर्षभन्दा माथिकालाई निःशुल्क छ, अब एउटा चाहिँ गरिबीको रेखा मुनिकालाई पनि छ, फ्रीमा छ र बिचकोलाई चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ इन्सुरेन्स प्रिमियमको रूपमा लिएर चाहिँ उहाँहरूले सञ्चालन गरेर अगाडि बढ्नु भएको छ। त्यसरी हेर्दाखेरि चाहिँ सामाजिक सुरक्षा कोषको एउटा स्किमसित त्यो स्किम मिल्ने खालको छ र हाम्रो ऐनले पनि व्यवस्था के गरेको छ भने पुनर्बिमा गर्न सक्ने, अरूसित जान सक्ने भनेको हुँदाखेरि डुप्लिकेसन पनि नहुने र उहाँहरूको स्पेसलाइजेसन चाहिँ स्वास्थ्यतिर भएको कारणले चाहिँ 1 नम्बरको स्किम हामीले उहाँहरू स्वास्थ्य बिमा बोर्डसित चाहिँ सेयरिङ गरेर गर्न सक्छौँ। बाँकी त कोष आफैले ह्यान्डल गर्नुपर्छ।
जस्तो बिमा कम्पनीहरूले पनि धेरै कामहरू गरिरहेकै हुन्छन्, जस्तो स्वास्थ्यसँग रिलेटेड कामहरूमा त्यतापट्टि पनि जाने हो अथवा स्वास्थ्य बिमा बोर्डसँगको समेट्ने
यो सजिलो र यो एउटा के भन्छ तपाईँको चाहिँ एकीकृत सामाजिक सुरक्षा योजना जुन गभर्मेन्टले अगाडि सारेको छ त्यसभित्र जाँदाखेरि अरू बिमाहरूसित पनि जान नसक्ने होइन, होइन। तर कस्तो हुन्छ भने 60 वर्षसम्म कोषले हेल्थ इन्सुरेन्स गरेको हुन्छ र 61 वर्षपछि के हुने भन्ने कुराहरू पनि जुन चलिरहेको छ नि त्यति बेला झन् आवश्यक हुन्छ भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ त्यो डुप्लिकेसन पनि नहुने र एउटै वान विन्डोभित्रबाट चाहिँ सर्भिस दिनेका निम्ति जसले एउटा देशैभरि सबै जिल्लाहरू 77 जिल्ला कभर गर्ने गरी स्वास्थ्य बिमा अगाडि बढेको सन्दर्भमा चाहिँ कोष र स्वास्थ्य बिमा अगाडि बढ्नु आवश्यक छ र त्यही अनुसार अगाडि बढ्छ। र अन्य कोषहरूको सन्दर्भमा पनि सबै गभर्मेन्टकै हुन्, गभर्मेन्टका आफ्ना विङ्सहरू भएको कारणले चाहिँ मिलेरै जाने हुन्छ।
यसैमा जोडिएर आउँछ। नेपालमा सबैभन्दा सङ्गठित मानिएको ब्याङ्किङ र बिमा क्षेत्र, उनीहरूको आकर्षण कस्तो रहेछ कोषमा?
कोषमा यहाँले भनेको अरूहरू जसरी आउनु भएको छ ब्याङ्कहरूको इनरोलमेन्ट त्यति धेरै देखिएको छैन, बिमाहरूको पनि करिब करिब उस्तै छ।
किन त्यस्तो भयो होला? जो सबैभन्दा व्यवस्थित भनेर हामी स्वीकारिरहेका छौँ उनीहरू चाहिँ कोषतिर आउन नरुचाएको जस्तो देखियो।
हो, एकदम नरुचाउने भन्दा पनि के छ भने कोषले जुन परिकल्पना गरेर अगाडि बढेको छ, श्रम ऐनले व्यवस्था गरेको मिनिमम रिक्वायरमेन्टहरूलाई मात्रै कोषले एड्रेस गरेको छ। ठुला र सङ्गठितहरूमा चाहिँ त्योभन्दा बढी बेनिफिट इम्प्लोयरले अलरेडी पाइसक्नु भएको छ। जस्तो उपदानका कुराहरूमा चाहिँ कोषले हरेक वर्ष एक महिना बराबरको रकम जम्मा गर्ने भन्छ र कतिपय प्रतिष्ठानहरूले त्योभन्दा बढी दिइराख्नु भएको छ। भनेपछि अब त्यो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ नर्मल्ली जुन मिनिमम हो त्यो कोषमा ल्याउने र बाँकी जुन बेनिफिटहरू पाउनुभएको छ त्यो सम्बन्धित प्रतिष्ठानबाट जसरी पहिला पाउनुभएको छ त्यसै गरी लिँदाखेरि कोषमा आउने हो भने उहाँहरूको जुन ओल्ड एजको पेन्सनको कुरा छ त्यो पेन्सन पनि पाइने र अरू सुविधाहरू पनि पछि सुविधाबाट पनि ब्याक हुन नपर्ने स्थिति देखिन्छ। मलाई लाग्छ यसैमा चाहिँ म्यानेजमेन्टमा छलफल होला।
सबैभन्दा बढी सामाजिक सुरक्षा कोषलाई रुचाएको सेक्टर चाहिँ कुन देखिनुभयो यति बेलासम्म?
ठ्याक्कै यो भन्ने भन्दा पनि अब ठुला कम्पनीहरूदेखि लिएर क्षेत्रै भन्नुभन्दा पनि एउटा जसले कम्प्लायन्स इस्युलाई टाइमली एड्रेस गर्नुहुन्छ उहाँहरू आएर इनरोल भइसक्नु भएको देखिन्छ। र अर्को चाहिँ जसले अलिकति चाहिँ सोसियल सेक्युरिटीको बारेमा बुझ्नुभयो अथवा चाहिँ यसले दिने चिजहरूलाई बुझ्नुभयो, एउटा पार्ट त्यहाँबाट आउनुभएको हो जस्तो लाग्छ मलाई होइन। कतिले चाहिँ आफ्नो अहिलेको एक्जिस्टिङभित्र केही कुराहरू म्यानेज गर्नुपर्ने भएको कारणले केही समय टाइम बाई गर्नुभएको हो जस्तो लाग्छ।
अस्तिको पत्रकार सम्मेलनमा अबको एक महिनामा नि आएनौँ भने भन्ने आशय व्यक्त भएको थियो, त्यो आएनन् भने भन्ने आशयले के सङ्केत गर्छ?
अब यस्तो छ, अहिले पनि हामीले त्यो विभिन्न प्रतिष्ठानहरूको जुन अम्ब्रेला अर्गनाइजेसनहरू छन् उहाँहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। यसपटक समयमै तोकिएको समयभित्रै चाहिँ संस्था र कर्मचारी श्रमिकहरूलाई सूचीकृत गराइहाल्नु भन्ने सन्दर्भमा होइन। त्यो हिसाबले चाहिँ मलाई लाग्छ आएनन् भने भन्ने सन्दर्भमा ऐनले पनि अब यही ताकेता गर्ने अथवा चाहिँ केही दण्ड जरिमानाहरू गर्ने भन्ने कुराहरू सायद उल्लेख छ। त्यो भन्नुभन्दा पनि अगाडि त एक महिना टाइम छ नि त हामीसित।
तपाईँहरूको एउटा प्लानिङ होला, यो एक महिनाको बिचमा चाहिँ हामी यो बेन्चमार्कसम्म ल्याइसक्छौँ भन्ने, त्यो चाहिँ कति टार्गेट सेट गर्नु
त्यो त स्वाभाविक रूपमा हुन्छ। कति कति टार्गेट भन्नुभन्दा पनि अहिलेसम्म जति इनरोल भइसक्नु भएको छ त्योभन्दा धेरै ठुलो सङ्ख्यामा उहाँहरू चाहिँ, जस्तो यहाँलाई के जानकारी गराउँ भने 9000 रोजगारदाताहरू सूचीकृत हुनुभएको छ।
प्लिज?
उहाँहरूको सबै इनरोल हुँदाखेरि पनि मलाई लाग्छ 3 लाख 4 लाखको हाराहारीमा त्यो योगदानकर्ताहरू सूचीकृत हुने अवस्था देखिन्छ भने आजभोलि पनि प्रतिष्ठानहरू सूचीकृत हुने क्रम जारी छ। अब कतिपयमा एक दुईजना 10-20 जना इम्प्लोइहरू होलान् होइन। धेरै ठुला अर्गनाइजेसन जसले ठुलो रोजगारी सिर्जना गरेका छन् उहाँहरू त अगाडि आइसक्नु भएको छ। त्यस कारण सङ्ख्यामा ठ्याक्कै यति भन्ने भन्दा पनि 4-5 लाख इम्प्लोइहरू इनरोल हुन्छन् जस्तो लाग्छ।
जस्तो सरकारले ट्याक्सेसनलाई म्यानेज गर्नका लागि ठुला करदाता कार्यालय, त्यसपछि मध्यम स्तरीय यस्तै यस्तै भन्छ, तपाईँहरूका त्यो बेन्चमार्क माथिका चाहिँ कतिको आइपुग्नु भएको छ
त्यस्तो बेन्चमार्कमा हामीले गरेका छैनौँ, किनभने यो सबैका लागि इक्वल हो होइन। नेपालीका लागि पनि हो, विदेशीहरू जो नेपालमा काम गर्नुहुन्छ उहाँहरूका लागि पनि हो। अब तपाईँको चाहिँ नियमित रोजगारीमा उनीहरूलाई पनि हो, आंशिक पनि हो, ज्यालादारी पनि हो होइन। अब एज अ ह्युमन बिङ त त्यो जुन यसबाट पाउने स्किमको बेनिफिट छ नि, यसलाई प्रायोरिटी उसलाई लेस प्रायोरिटी भन्ने हिसाबको भन्नुभन्दा पनि हाम्रो काम चाहिँ अवेर गराउने, एजुकेट गर्ने, फेसिलिटेट गर्ने, सपोर्ट गर्ने होइन। त्यसरी चाहिँ अनबोर्ड हुनका निम्ति चाहिँ लाग्ने भएको हुँदा यो त्यो भन्दा पनि सबैलाई गर्नुपर्छ हामीले।
नेपालमा काम गर्ने विदेशी सङ्घ संस्था, दात्री निकाय जे भनौँ, उहाँहरूको सहभागिता कस्तो रहेछ?
छ, ठिक छ, आउनु भएको छ। विदेशीहरू नेपालमा काम गर्नेहरू पनि आउनु भएको छ। अरू कतिपयको चाहिँ केही इस्युहरू पनि छन् आउनका निम्ति, अथवा कतिले बाहिरै गरिसक्नु भएको छ, सोसियल सेक्युरिटी भन्ने यहाँ गर्नुपर्ने हुँदैन।
जस्तो तपाईँले यतिसम्मको अभ्यास गरिसक्दा हामीले अघिदेखि कुरा गरिरहेछौँ, सरकारले यो वास्तवमै नयाँ युगको आरम्भ हो भनेको छ र त्यो कार्यान्वयनको चरणमा गइसकेको छ। कामदार र रोजगारदाताको मनोविज्ञान चाहिँ कस्तो पाउनुभयो?
यो मिक्स छ, मनोविज्ञान चाहिँ मिक्स छ, कन्फ्युज छ, जाँदा के हुन्छ नजाँदा के हुन्छ भन्ने कुराहरूको चाहिँ भएको कारणले गर्दाखेरि कोही एकदमै अत्यन्त खुसी हुनुहुन्छ, यो रोजगारदाताहरू पनि खुसी हुनुहुन्छ, यो पहिलेदेखि आउनु पर्थ्यो, ढिलै भए पनि आयो, हामी सबैलाई इनरोल गर्छौँ। यो इभन कतिपय रोजगारदाताले त म कहाँ आउने त्यो तपाईँको चाहिँ इन्टर्न प्रशिक्षार्थी कामदारहरूको पनि म अब सोसियल सेक्युरिटी बुझाइदिन्छु भन्ने हिसाबले पनि आउनु भएको छ होइन। त्यस कारण यो मिक्स छ, कतिलाई चाहिँ जान पर्दैन भन्ने छ, अलिकति चाहिँ यसको बेनिफिटहरूको बारेमा बुझाइको कमी एउटा पार्ट हुनसक्छ भने अर्को कुरो चाहिँ जुन आफ्टर 60 इयर्स भनेको छ नि, ठुलो रकम यसमा जम्मा हुने, त्यसले गर्दाखेरि पनि किन जाने, अलिकति ब्लक हुन्छ भन्ने खालको कुराहरू पनि हुनसक्छ।
आगामी दिनमा सामाजिक सुरक्षा कोष, उसमा आउनुपर्ने रोजगारदाता र ल्याइनुपर्ने कामदारहरूलाई लिएर आउन, उनीहरूलाई महसुस गराउन फर्दर के के गर्दैछ?
अब यसमा यहाँले भने जस्तो एउटा स्किमहरूमा अलिकति मोडिफिकेसन को पनि गुन्जाइस देखिन्छ होइन, तर अहिले तुरुन्तै एक महिनाभित्र जुन सुरक्षा योजनाहरू छन् त्यसमा चाहिँ एक्चुअरीले भ्यालुएसन गरेपछि मात्रै अल्टर गर्न मिल्ने भएको कारणले मलाई लाग्छ यो समयमा स्किम चेन्ज भएर आउन सक्दैन र हामी कहाँ चाहिँ त्यस्तो दक्ष जनशक्ति नेपालमा पनि छैन, एकजना पनि हुनुहुन्न भन्ने सुन्या छ अहिलेसम्म होइन। त्यसकारण चाहिँ हामीले बाहिरबाट ल्याएर एक्चुअरीको मूल्याङ्कन गरेर जाँदाखेरि अलिकति टाइम लाग्ला। डेफिनेटली चाहिँ त्यो स्किमहरूको बारेमा जुन फिडब्याकहरू आएको छ त्यसलाई एकदमै कोषले मनन गरेको छ, उहाँहरूको भनाइहरू जायज छन् भन्ने छ। तर म के भन्छु भने यो एक महिनाभित्र भएन भन्दैमा सूचीकृत हुन नरोकिनुहोस्, आउनुहोस् अगाडि। र कतिले चाहिँ के गर्नु भएको छ, पैसा कटाएर राख्नु भएको छ, अन्त पठाउनु छोडिसक्नुभयो, कोषमा पनि पठाउनु भएको छैन। त्यसरी पैसा राखेको बेलामा त इनकेस कुनै मेम्बरलाई त्यस्तो, इम्प्लोइलाई त्यस्तो भयो भने त्यो बेनिफिट त उहाँले पाउनुहुन्न नि त, उहाँको फ्यामिलीले पाउँदैन। त्यस कारण चाहिँ जो पैसा कट्टा गरेर राख्नु भएको छ उहाँहरू समयमै आएर जम्मा गर्न अनुरोध गर्छौँ होइन। त्यसको अतिरिक्त चाहिँ हामीले सबै प्रदेश राजधानीहरूमा हाम्रो प्रतिनिधिहरू फेरि हामी खटाउँदैछौँ, उहाँहरू जानुहुन्छ र हामीले विभिन्न ठाउँहरूमा यो चेतनामूलक अन्तर्क्रियाहरू पनि गर्छौँ हामी। केही हाम्रो चाहिँ यो सामाजिक सुरक्षाको यो योजनाहरूबारे के हो भन्ने बारेमा एउटा चाहिँ ट्युटोरियल भिडियो पनि तयार भएको छ 15-20 मिनटको, त्यसलाई पनि हामी बुस्ट गर्छौँ सोसियल मिडियाहरूमा। त्यसपछि हाम्रो अब यो सपोर्टमा हामीले बनाउनु तयार गर्नुपर्ने जानकारी दिने डकुमेन्टहरूदेखि लिएर रिसेप्सन, कल सेन्टर होइन, सबै कुराहरूलाई हामीले अपडेट गर्दै लग्छौँ यसलाई।
कोषमा सहभागी भइसक्नुभएका कम्पनी, कामदार, सहभागी हुने सोच बनाइरहनुभएका र नजान पाए हुन्थ्यो कि क्या हो भन्ने पनि सोचिरहनु भएकाहरूलाई तपाईँको आह्वान के रहनेछ?
अब कस्तो भने यो विकसित मुलुकहरूले धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडि सञ्चालनमा ल्याइसकेको योजना हो। आफैमा चाहिँ आफूले आफ्नो इन्कमबाट नै आफ्नो इन्कमको रेगुलारिटीको एसोरेन्स गर्ने स्किम भएको कारणले गर्दाखेरि केही चिजहरू स्किममा चेन्ज पनि हुन्छन्, अपडेट हुँदै पनि जान्छन् र यो राज्यले अगाडि सारेको भएको कारणले गर्दाखेरि चाहिँ सूचीकृत हुनलाई ढिलाइ नगरिकन सूचीकृत हुने र बुझ्न बाँकी कुराहरू छन् भनेदेखि त विभिन्न च्यानलहरूबाट बुझ्न बुझाउन सकिन्छ। त्यस कारण सबै सूचीकरणमा आउनुहुन अनुरोध गर्छु मैले।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो जानकारी गराउने, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवालीसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।